दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। म महानन्द तिमिल्सिना। हामी संस्कृत सरसी युट्युब च्यानलमा यहाँहरू समक्ष जोडिएका छौँ। हामी केही दिनदेखि एउटा श्रृङ्खला नै सञ्चालन गर्दैछौँ कि धर्मशास्त्र, यो श्राद्धसँग सम्बन्धित विषयमा, र अहिले यो श्राद्धको एउटा मौसम माहौल पनि छ र यहाँहरूका मनमा थुप्रै जिज्ञासाहरू छन् र यहाँहरूले जुन कमेन्ट गर्नुभएको छ तिनै कमेन्टहरूलाई आधार मानेर हामी हाम्रा आदरणीय गुरु कोशराज न्यौपाने सरसँग जिज्ञासा राखिरहेका छौँ र आज पनि म कार्यक्रममा गुरुलाई हार्दिक स्वागत गर्दछु।
हजुर नमस्कार, धन्यवाद छ। हजुर, यो युट्युब संस्कृत सरसी मार्फत सम्पूर्ण कुराहरू भन्ने मौका दिनुभएकोमा प्राध्यापक महानन्द तिमिल्सिनाप्रति हार्दिक आभार प्रकट गर्दछु। साथै दर्शक श्रोताहरूप्रति पनि हार्दिक आभार प्रकट गर्दै म केही प्रश्नहरूको, तपाईँहरूले सोधेका प्रश्नहरूको यथावत आफूले जानेको उत्तर दिने कोसिस गर्नेछु। धन्यवाद।
हुन्छ हस्। र अब म जिज्ञासातर्फै अगाडि बढ्छु। दीपक मल्ल नामबाट आएको छ। दुई भाइ अलग अलग छन्, श्राद्ध गर्दा एउटै तिथि हुन्छ त गुरु भन्नुभयो।
अब दुई भाइ अलग अलग छन्, अलग अलग ठाउँमा बसेर श्राद्ध गर्नुपर्छ, एकै ठाउँमा बस्नु हुँदैन। अब अलग अलग भए पनि सम्पत्ति एकै ठाउँमा छ भने, पिताजीको सम्पत्ति नबाँडेको छ भने एक ठाउँमा जुटेर श्राद्ध गर्न मिल्छ। पिताजीको सम्पत्ति पूर्ण रूपमा अलग अलग भएको छ भने त्यो छुट्टा छुट्टै श्राद्ध गर्नुपर्छ। यहाँ के छ भने एउटा दिनमा एकै दिनमा तीर्थ श्राद्ध गर्नुपर्छ पिताजीको भन्ने पनि कुरा कहिलेकाहीँ चाहिँ मिल्दैन। म तपाईँहरूलाई अब प्रश्न नै नसोधेको भए पनि जवाफ दिन्छु। जस्तोमा एकोदेश श्राद्ध त पत्नी र सल्लाह भएका खण्डमा पनि पत्नीलाई बाहिर राखेर पनि गर्नुपर्छ भनेको छ, तर महालय श्राद्ध पत्नी र सल्लाह भएका खण्डमा रोकिन्छ भनेको छ। जस्तो कसैका दुई भाइ दाजुभाइ रहेछन्, एउटीको पत्नी र सल्लाह भएर श्राद्ध रोकियो, अर्को पत्नी श्राद्ध अर्को चाहिँ दाजुको श्राद्ध हुन्छ भनेदेखि एउटै तिथिमा श्राद्ध पनि नहुने भयो। एउटा भाइको पत्नी र सल्लाह भएको कारणले त्यो तिथिमा श्राद्ध गर्न पाएन, अर्को तिथिमा श्राद्ध हुन्छ उसको। अब दाजुको चाहिँ त्यही तिथिमा हुन्छ। त्यस कारणले एउटै बाबुको श्राद्ध एउटै तिथिमा हुन्छ भन्न पनि सकिँदैन, कहिलेकाहीँ तिथि फरक पर्न सक्छ। जस्तो कुनै आफ्नो बाबुको श्राद्ध, पिताजीको श्राद्ध आएको छ, श्राद्ध आएको बेला भाइलाई जुठो लाग्ने, दाजुलाई जुठो लाग्ने, त्यस्ता जुठा नै पर्छन्। जस्तो दाजुभाइका जुठा चाहिँ दाजुभाइले दुईटालाई पर्छन्, तर दाजुको ससुरा र सासूको निधन भयो भने उसले 3 दिन ससुरा र सासूको निधनमा जुठो बार्नुपर्छ। त्यो 3 दिनभित्र यदि पिताजीको श्राद्ध पऱ्यो भने श्राद्ध रोकियो एकजना भाइको, तर अर्को भाइको त रोकिँदैन। त्यस कारणले एउटै बाउको श्राद्ध पनि सँगसँगै गर्नुपर्छ भन्ने कुरा छैन। कार्यकारणले भिन्न भिन्न तिथिमा हुन सक्छन्। त्यो कुरा तपाईँहरूले याद गर्नुहोला कि एकै तिथिमा गर्नुपर्छ भन्ने छैन, भिन्न भिन्न तिथिमा पनि श्राद्ध हुन्छन् त्यस्ता विशेष कारणले गर्दाखेरि।
हजुर हुन्छ हस्। अर्को जिज्ञासा भीमराज पौड्यालको छ पोखराबाट, र यो नेपालीमा लेखिदिनु भए चाहिँ धेरै सहज हुन्थ्यो प्रश्न राख्नको लागि, इङ्ग्लिसमा यो रोमनमा अलिक गाह्रो हुन्छ। पोखराबाट। र मेरो प्रश्न यो छ कि मलाई जन्म दिने आमा जीवितै हुनुहुन्छ, तर मेरो बुवाको र मेरो जेठी आमा सौतेनी आमाको श्राद्ध गर्दा मैले हजुरआमा र बुढी हजुरआमालाई पिण्ड तर्पण दिन मिल्छ कि मिल्दैन होला? अनि आमाको रोकिएको एकोदिष्ट श्राद्ध बुवाको महालयको दिन गर्न मिल्छ कि मिल्दैन होला भन्नुभयो।
अब यहाँ दुईटा प्रश्न भयो। एउटा प्रश्न के छ भने आमा हुनुहुन्छ, आमा जीवित भएको अवस्थामा सौतेनी आमा बिते तापनि सौतेनी आमालाई श्राद्ध गर्न मिल्छ, तर सौतेनी आमाको एकोदेशी श्राद्ध मात्रै गर्न मिल्छ। महालय श्राद्धमा तर्पण पिण्ड दिनलाई सौतेनी आमालाई मिल्दैन आफ्नै आमा भएपछि। के हुन्छ भने आमाको निधन नभइकन चाहिँ हजुरआमा र कुप्री हजुरआमालाई पनि पिण्ड दिन पनि पाइँदैन, तर्पण दिन पनि पाइँदैन। तर सौतेनी आमाको सम्बन्ध चाहिँ फरक हो। सौतेनी आमालाई महालय श्राद्धमा आमा हुने मान्छेले महालय श्राद्धमा तर्पण पिण्ड दिनु हुँदैन भनेको छ शास्त्र वचनले। र एकोदिष्ट श्राद्धमा चाहिँ सौतेनी आमाका आफ्ना छोराहरू छन् भने उनीहरूले श्राद्ध गर्छन्, आफूले के गर्नु परेन। छोरा नभएकी सौतेनी आमा चाहिँ आफ्नो बाउ बितेको भए पनि, आमा बितेको भए पनि, बाउ आमा दुइटै बितेको भए पनि, बाउ आमा दुइटै नबितेको भए पनि उसले एकोदिष्ट श्राद्ध र त्यसको तर्पण चाहिँ गर्नुपर्छ। नित्य तर्पण पनि गर्नुपर्छ, एकोदिष्ट श्राद्ध पनि गर्नुपर्छ। तर आमा हुनेले महालय श्राद्धमा चाहिँ सौतेनी आमाको गर्नु हुँदैन। र धेरै मान्छेहरू आफ्नै आमा हुने मान्छेहरूले पनि महालय श्राद्धमा हजुरआमालाई कुप्री हजुरआमालाई तर्पण दिएको देखेको छु मैले, संसारमा सुनेको छु। त्यो काम चाहिँ एकदम अवैध हो, अत्यन्त निन्दात्मक काम हो त्यो। आफ्नै आमा भएपछि द्वारलोपको सिद्धान्त लागू हुन्छ त्यसमा।